नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा दिल्लीका स्कुलमा बम विस्फोटको धम्की, ट्रम्पको लोकप्रियता घटेकोदेखि उनमा देखिएको नशा सम्बन्धी रोग र धम्कीका खबर, ब्राजिलका राष्ट्रपतिद्वारा ट्रम्पको आलोचना, सिरियामा हिंसामा सयौंको मृत्यु, पाकिस्तान र दक्षिण कोरियामा भारी वर्षा, गाजा तथा इरानबाट लाखौं अफगानीलाई लखेटिएको खबर रहेका छन्। यस्तै फुटबल स्टार यमाल सहित युक्रेनलाई हतियार पूर्ति तथा बेलायतमा 16 वर्षमै मताधिकारको खबर समेत वर्ल्ड न्युजमा छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। नशा सम्बन्धी रोग विरुद्ध लडिरहेका अमेरिकी राष्ट्रपति ट्रम्पको लोकप्रियता खस्कियो, वाल स्ट्रिटलाई धम्की। अमेरिकाले अवैध आप्रवासीहरूलाई मूल देशमा फिर्ता नपठाई अफ्रिकी देशहरूमा पठाउन थालेपछि अफ्रिकी राष्ट्र आक्रोशित। ट्रम्प विश्वको सम्राट नभएको ब्राजिलियन राष्ट्रपतिको टिप्पणी। भारतको दिल्लीका 20 भन्दा बढी स्कुललाई इमेल मार्फत बमको धम्कीपछि त्रास। पहलगाममा भएको आक्रमणको जिम्मेवारी लिने संगठन टीआरएफलाई आतंकवादी घोषणा। सिरियामा भएको साम्प्रदायिक हिंसामा 594 मारिए। इरानले 14 लाख भन्दा बढी अफगानी नागरिकलाई जबरजस्ती देशबाट निकाल्यो। बेलायतमा 16 वर्षका बालबालिकालाई आम निर्वाचनमा मतदान गर्न अनुमति दिने घोषणा। अमेरिकाले स्विस सरकारका लागि उत्पादन लाइनमा रहेका प्याट्रियट हवाई रक्षा प्रणाली युक्रेनतर्फ पठाउन थालियो। जर्मनीले पनि 2 प्याट्रियट प्रणाली किनेर युक्रेनलाई दिने। र पाकिस्तान र कोरियामा भारी वर्षा र बाढीको कहर। पाकिस्तानको पन्जाब प्रान्तमा 63 जनाको मृत्यु। दक्षिण कोरियामा 120 वर्ष यताकै सबैभन्दा भारी वर्षाका कारण 1007 जनालाई सुरक्षित स्थानमा सारियो। गाजापट्टिको सहायता वितरण केन्द्रमा 21 जना प्यालेस्टाइनीहरूको मृत्यु। वर्ल्ड न्युजमा पहिले छिमेकी राष्ट्र भारतको राजधानी दिल्लीमा फैलिएको बम धम्कीको खबर। दिल्लीका स्कुल र कलेजहरूलाई हरेक दिन बमको धम्की आइरहेका छन्। दिल्लीका 20 भन्दा बढी स्कुललाई इमेल मार्फत बमको धम्की आएको अधिकारीहरूले भनेका छन्। भारतीय प्रहरीका अनुसार दिल्लीको पश्चिम बिहारमा रहेको रिचमन्ड ग्लोबल स्कुललाई बमले उडाइदिने धम्की दिइएको छ। धम्की प्राप्त हुने बित्तिकै दमकल विभाग र दिल्ली प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। यसमाथि अनुसन्धान भइरहेको दिल्ली अग्नि सेवा विभागले बताएको छ। पछिल्ला 3 दिनमा दिल्लीका 10 विद्यालय र एउटा कलेजलाई इमेल मार्फत बमको धम्की आएको थियो। त्यसपछि प्रहरीले कारवाही गर्दै विद्यालयहरू अस्थायी रूपमा बन्द गरेको छ। दिल्लीको पश्चिम बिहार क्षेत्रमा अवस्थित रिचमन्ड ग्लोबल स्कुललाई बिहान 4:55 बजे इमेल मार्फत धम्की आएको थियो। यो कुरा थाहा हुने बित्तिकै स्थानीय प्रहरी, बम स्क्वाड, कुकुर स्क्वाड र दमकल कर्मचारीहरू घटनास्थलमा पुगेका थिए। स्कुलको हरेक कुनामा बमको खोजी भइरहेको छ। अहिलेसम्म कुनै शंकास्पद वस्तु फेला परेको छैन। रोहिणी सेक्टर 3 मा रहेको अभिनव पब्लिक स्कुलमा पनि बमको धम्की आएको खबर आएको थियो। अब अमेरिकी राष्ट्रपति ट्रम्पको अलोकप्रियताको खबर। करिब 6 महिना अघि अमेरिकी राष्ट्रपति बनेका डोनाल्ड ट्रम्पको हालै भएको जनमत सर्वेक्षणमा लोकप्रियतामा ठूलो गिरावट देखिएको छ। खास गरेर आप्रवासन नीति, सरकारी खर्चमा कटौती र मेडिकेड जस्ता मुद्दामा मानिसको मनमा उनीप्रति धेरै आक्रोश छ। यो सर्वेक्षण एसोसिएटेड प्रेस NORC सेन्टरले गरेको हो। यस वर्षको सुरुमा आप्रवासनको मुद्दामा ट्रम्पले जस्तो खालको रेटिङ पाएका थिए, अहिले त्यो पनि घटेको छ। जबकि आप्रवासन यस्तो मुद्दा थियो जो ट्रम्पको ताकतको रूपमा रहेको थियो। ट्रम्प प्रशासनको नीतिले उनीहरूको दैनिक जीवनमा कुनै सकारात्मक प्रभाव पारेको छैन भनेर सर्वेक्षणमा मानिसहरूले बताएका छन्। बरु धेरै मानिसहरू आफ्नो समस्या बढेको वा उनको नीतिबाट आफूहरूलाई चोट पुगेको विश्वास गर्छन्। ट्रम्पको आगमनसँगै एक तिहाई मानिसहरूले मात्र राहत पाएको विश्वास गरेका छन्। विपक्षी दल डेमोक्रेटिक पार्टीका समर्थक र आधा स्वतन्त्र मानिसहरूले ट्रम्पको नीतिले उनीहरूको जीवनमा नराम्रो प्रभाव पारेको बताएका छन्। धेरै रिपब्लिकन समर्थकहरूले पनि यस्तै धारणा राखेका छन्। राष्ट्रपतिको चुनावी अभियानको क्रममा ट्रम्पले श्रमिक वर्गको दैनिक आवश्यकताहरूको लागत घटाउने, मेडिकेड जस्ता सामाजिक कल्याणकारी योजनाहरू जारी राख्ने, विदेशमा जारी युद्ध अन्त्य गर्ने र सरकारी खर्चमा कटौती गर्ने बाचा गरेका थिए। यद्यपि यसको विपरीत भइरहेको छ। ट्रम्प सरकारको ट्यारिफ नीतिका कारण अमेरिकामा मुद्रास्फीति बढ्दै गएको छ। सरकारले बिग ब्युटिफुल विधेयक मार्फत सामाजिक कल्याणकारी योजनाहरू कटौती गर्दैछ र मेडिकेड सुविधाहरू पनि घटाउँदैछ। यसका कारण अमेरिकाका 1 करोड 10 लाख मानिसहरू स्वास्थ्य बीमाबाट बाहिर हुनेछन् र यसले संघीय सरकारको ऋण पनि खरबौं डलरले बढाउनेछ। ट्रम्पले युक्रेन, रुस, गाजा युद्धहरू अन्त्य गर्न पनि संघर्ष गरिरहेका छन्, तर अहिलेसम्म रुस युक्रेन युद्ध र पश्चिम एसियामा शान्ति स्थापना हुन सकेको छैन। यस्तै ट्रम्पले घरेलु संचार समूह वाल स्ट्रिट जर्नललाई धम्की दिएका छन्। जेफ्री एप्स्टिनको 50औं जन्मदिनमा उनलाई पठाएको पत्र सम्बन्धी समाचार सार्वजनिक गरेको मामिलामा ट्रम्पले Wall Street Journal, News Corp र रुपर्ट मर्डोक विरुद्ध मुद्दा दायर गर्ने धम्की दिएका हुन्। वाल स्ट्रिट जर्नलले ट्रम्पको पुरानो पत्रलाई उद्धृत गरेर एउटा समाचार छापेको थियो। यो पत्र अर्बपति यौन तस्कर जेफ्री एप्स्टाइनलाई लेखिएको थियो। एप्स्टिनले 2019मा जेलमा आत्महत्या गरेका थिए। ट्रम्पले वाल स्ट्रिटको समाचारलाई झुटो भन्दै मिडियाले सत्य देखाउन सिक्नुपर्ने भनेका छन्। ट्रम्पको आधिकारिक खाताबाट सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथमा एउटा पोस्ट साझा गरिएको थियो, जसमा the wall street journal र रुपर्ट मर्डोकलाई राष्ट्रपति ट्रम्पले व्यक्तिगत रूपमा चेतावनी दिँदै ट्रम्पले एप्स्टिनलाई लेखेको भने कथित पत्र नक्कली भएको र उनीहरूले यसलाई प्रकाशित गरे भने तिनीहरूमाथि मुद्दा दायर गरिने पोस्टमा उल्लेख छ। अर्कोतर्फ ट्रम्पलाई नशा सम्बन्धी रोग लागेको खुलेको छ। व्हाइट हाउसले ट्रम्पलाई नशाको रोग लागेको बताएको छ, जसका कारण खुट्टा सुन्निएको छ। व्हाइट हाउसले अमेरिकी राष्ट्रपति ट्रम्पको खुट्टाको तल्लो भाग सुन्निएको र दाहिने हातमा चोटका निशानहरू रहेको बताएको छ। व्हाइट हाउसकी प्रवक्ता क्यारोलिन लेभिटले पत्रकार सम्मेलनमा ट्रम्पका डाक्टरको पत्र पढेर सुनाइन् र दुवै रोग सामान्य भएको बताइन्। उनले पत्रकारहरूलाई भनिन् कि उनको खुट्टामा सुन्निने सामान्य नशाको रोगको कारणले हो र धेरै मानिसहरूसँग हात मिलाउँदा उनको हातमा चोट लागेको छ। अब ट्रम्प विरुद्ध रुष्ट ब्राजिलका राष्ट्रपतिको खबर। ब्राजिलियन राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भाले डोनाल्ड ट्रम्प विश्वको सम्राट नभएर अमेरिकाको एक निर्वाचित नेता मात्रै भएको टिप्पणी गरेका छन्। सिल्भाले ट्रम्पको भन्सार कर लगाउने धम्कीको जवाफ दिँदै यस्तो बताएको सीएनएनले जनाएको छ। गत हप्ता ट्रम्पले ब्राजिललाई अगस्त 1 देखि 50% भन्सार कर लगाउने धम्की दिएका थिए। ट्रम्पले यो असाधारण भन्सार करको धम्कीलाई ब्राजिलका दक्षिणपन्थी पूर्व राष्ट्रपति जेयर बोल्सोनारो विरुद्धको ब्राजिलमा चल्दै गरेको मुद्दासँग जोडेका थिए। ट्रम्पका नजिकका सहयोगी बोल्सोनारो 2022मा लुलाको राष्ट्रपति जितपछि उनलाई सत्ताच्युत गर्ने प्रयास गरेको आरोपमा ब्राजिलमा मुद्दा खेपिरहेका छन्। उनलाई सत्ता पलटको योजनाकारको रूपमा ठहर गरियो भने उनले लामो समय जेल सजाय भोग्नुपर्ने बताइएको छ। बिहिबार सीएनएनकी क्रिस्चियन अमानपुरसँग विशेष कुराकानी गर्दै लुला डा सिल्भाले ट्रम्पको धम्कीले प्रोटोकल तोडेको र उनको पूर्ववर्ती जेयर बोल्सोनारोको भाग्य दुई देश बीचको व्यापार वार्ताको हिस्सा हुन नसक्ने तर्क गरेका छन्। लुलाले ट्रम्पले जनवरी 6 को विद्रोहको समयमा गरेका कार्यहरू ब्राजिलमा गरेका भए उनलाई पनि ब्राजिलमा मुद्दा चलिरहेको हुने बताएका छन्। उता अमेरिकाले आफ्नो देशमा बसोबास गरिरहेका अवैध आप्रवासीहरूलाई उनीहरूको मूल देशमा फिर्ता नपठाई अफ्रिकी राष्ट्रहरूमा पठाउन थालेपछि अफ्रिकामा आक्रोश फैलिएको छ। यसै क्रममा अफ्रिकी राष्ट्र इस्वातिनीमा अमेरिकाबाट निर्वासित विदेशीहरूको आगमनले व्यापक असन्तोष उत्पन्न भएको सीएनएनले जनाएको छ। अमेरिकी गृह सुरक्षा विभागका प्रवक्ताले आप्रवासीहरूलाई इस्वातिनीका जेलहरूमा पठाइएको पुष्टि गरेका छन्। यसअघि स्वाजिल्यान्ड भनिने अमेरिकी राज्य न्यू जर्सीको आकारको अफ्रिकी मुलुक इस्वातिनी एक राजतन्त्रात्मक देश हो। त्यहाँका अधिकारीहरूले बुधबार अमेरिकाबाट आएका 5 निर्वासितलाई फरक फरक जेल कक्षहरूमा राखिएको स्वीकार गरेका छन्, तर ती व्यक्तिका कारण देश वा नागरिकलाई कुनै प्रत्यक्ष खतरा नरहेको दावी गरेका छन्। सरकारकी कार्यवाहक प्रवक्ता थाबाइल मडुलीले यो निर्वासन अमेरिका र दक्षिणी अफ्रिकी राष्ट्रहरूबीच महिनौसम्म भएको उच्च स्तरीय वार्ताको परिणाम भएको बताइन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा आप्रवासन नीतिका कारण केही देशहरूले आफ्ना नागरिकहरूलाई फिर्ता लिन अस्वीकार गरेका वा सीमित मात्रामा मात्र फिर्ता लिएकाले अमेरिका समक्ष गम्भीर अवरोध सिर्जना गरेको बताइएको छ। अब सिरियामा भएको हिंसाको खबर। साम्प्रदायिक आयाम लिएको दक्षिणी सिरियामा हालै भएको हिंसामा 594 जना मारिएको ब्रिटेनको एउटा निगरानी समूहले बताएको छ। ब्रिटेनमा रहेको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले आइतबारदेखि स्वेदा प्रान्तमा फैलिएको हिंसाको अवस्थालाई दस्तावेज गरेको बताएको छ। SOHR ले बिहिबार साँझ बताए अनुसार द्रुज धार्मिक अल्पसंख्यकको 300 जना मारिएका छन्। 146 लडाकु र 154 सर्वसाधारण थिए। 83 जनालाई सरकारी सेनाले मृत्युदण्ड दिएको थियो। कम्तीमा 257 सरकारी कर्मचारी र 18 बेदुइन लडाकु पनि मारिएको बताइएको छ। यसबाहेक 3 बेदुइन सर्वसाधारणलाई द्रुज लडाकुहरूले मारेका थिए। यो लडाई बेदुइन र द्रुज समुदायहरू बीचको विवादपछि सुरु भएको थियो। थप 15 सरकारी कर्मचारीहरू इजरायली हवाई आक्रमणमा मारिएको बताइएको छ। बिहिबार अधिकांश समयमा शान्ति कायम भएको बताइएको छ। सरकारी सेना द्रुज बहुल सहर स्वेदाबाट फिर्ता भएको छ। बासिन्दाहरूले क्षति र लुटपाटका दृश्यहरूका साथै सडकहरूमा शवहरू भेटिएको रिपोर्ट गरेको बीबीसीले जनाएको छ। सिरियाको इस्लामाबादी नेतृत्वको सरकारका लडाकुहरूको समूह सोमबार सहरमा प्रवेश गरेको थियो, जसले द्रुज र बेदुइन बीचको झडपपछि व्यवस्था कायम गर्न खोजेको देखिन्थ्यो, तर त्यसपछि झन ठूला झडपहरू भएका थिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायलले सिरियामा आफ्नो हितलाई बलपूर्वक लागू गर्ने नियत राखेको बताएका छन्। नेतन्याहुले झडपहरूमा इजरायलको हस्तक्षेप सिरियाली सेनालाई देशको दक्षिणमा तैनात हुनबाट रोक्न र आंशिक रूपमा द्रुजको संरक्षण गर्नका लागि गरिएको बताएका थिए।
अब भारतको पहलगाममा भएको आक्रमणको जिम्मेवारी लिने संगठनलाई आतंकवादी घोषणा गरिएको खबर। अमेरिकाले the resistance front TRF लाई विदेशी आतंकवादी संगठन घोषणा गरेको छ। अमेरिकी विदेश मन्त्रालयले यो जानकारी दिँदै एक विज्ञप्ति जारी गरेको छ। लस्कर ए तोयबा LET को फ्रन्ट TRF ले अप्रिल 22 मा पहलगाममा भएको आक्रमणको जिम्मेवारी लिएको छ। यसमा 26 नागरिक मारिएका छन्। विज्ञप्तिमा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भनेका छन्, यो 2008 को मुम्बई आक्रमणपछि भारतमा नागरिकहरूमाथि भएको सबैभन्दा घातक आक्रमण थियो, जुन लस्कर ए तोयबाद्वारा गरिएको थियो। LET भारतीय सुरक्षा बलहरूमाथि भएका धेरै आक्रमणहरूको जिम्मेवारी पनि लिएको छ, जसमध्ये सबैभन्दा पछिल्लो 2024 मा भएको थियो, विज्ञप्तिमा भनिएको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीले मे 7 मा एक प्रेस ब्रिफिङको क्रममा पहलगाम आक्रमणको लागि TRF लाई जिम्मेवार ठहराएका थिए। वर्ल्ड न्यूजमा अब भारतकै खबर। एयर इन्डियाको विमान दुर्घटना सम्बन्धी अनुसन्धान जारी रहेको बताउँदै एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरो AAIB ले प्रारम्भिक रिपोर्टकै आधारमा निष्कर्ष निकाल्न हतार नगर्न आग्रह गरेको छ। समाचार एजेन्सी PTI सँग कुरा गर्दै AAIB का महानिर्देशक GVG युङ्गधरले भने, केही अन्तर्राष्ट्रिय मिडियाले अपुष्ट सूचनाका आधारमा पाइलटमाथि दोष देखाउने रिपोर्ट सार्वजनिक गरिरहेका छन्, जुन गैर जिम्मेवारपूर्ण कार्य हो। गत 12 जुनमा अहमदाबादबाट लन्डनको ग्याटविक एयरपोर्ट जाँदै गरेको बोइङ 7878 ड्रिमलाइनर विमान उडानपछि केही समयमै दुर्घटनाग्रस्त भएको थियो। उक्त दुर्घटनामा 270 जनाको मृत्यु भएको थियो। बेलायत सरकारले बिहिबार 16 वर्षका बालबालिकालाई आम निर्वाचनमा मतदान गर्न अनुमति दिने घोषणा गरेको छ। सत्तारूढ लेबर पार्टीले गत वर्ष सत्तामा आउनु अघि उमेर 18 वर्षबाट घटाउने प्रतिबद्धता जनाएको थियो। यो बेलायतमा यो सरकारको पालामा भएका थुप्रै योजनाबद्ध परिवर्तनहरूमध्ये एक हो। यद्यपि आलोचकहरूले यो निर्णयलाई संकेत गर्दै बेलायतको लोकतन्त्र संकटमा रहेको तर्क गरेका छन्। मतदानको उमेर परिवर्तन विवादास्पद छ, तथापि आलोचकहरूले नयाँ मताधिकार प्राप्त किशोरहरूले लेबर पार्टीलाई समर्थन गर्ने सम्भावना बढी हुने बताएका छन्। प्रधानमन्त्री कियर स्टार्मरले भने उनीहरू काम गर्न बाहिर जानको लागि योग्य छन्, कर तिर्न योग्य छन्, त्यसैले उनीहरूले कर भुक्तान गर्छन्। मलाई लाग्छ 16-17 वर्षका किशोर किशोरीले मतदान गर्न पाउनु स्वाभाविक हुन्छ। स्टार्मरले भने, मेरो विचारमा यदि कसैले कर तिर्छ भने उसले आफ्नो पैसा केमा खर्च गर्न चाहन्छ र सरकार कुन दिशामा जानुपर्छ भन्ने कुरा बताउने अवसर पाउनुपर्छ। यो घोषणा कार्यान्वयनमा लानका लागि सरकारले संसदबाट कानूनी प्रावधान ल्याउनुपर्छ। अहिलेको सरकारसँग कानून परिवर्तनका लागि सहज बहुमत छ। अनलाइन तथ्याङ्कका अनुसार विश्वमा थोरै देशहरूले मात्र 16 वर्षका किशोर किशोरीलाई राष्ट्रिय चुनावमा मतदान गर्न अनुमति दिन्छन्। यस पहिले EU सदस्य राष्ट्र अस्ट्रियाले सन् 2007 मा मतदानको उमेर 16 वर्ष बनाएको थियो। यो 16 वर्षमा मताधिकार दिने EU को पहिलो राष्ट्र हो। यसबाहेक अर्जेन्टिना, ब्राजिल, इक्वेडर र क्युबाले पनि यो अभ्यास गर्दै आएका छन्। अब युक्रेनलाई दिने अमेरिकी हतियार आपूर्तिको खबर। अमेरिकी अधिकारीले स्विस सरकारलाई त्यहाँका निम्ति उत्पादन लाइनमा रहेका प्याट्रियट हवाई रक्षा प्रणाली युक्रेनतर्फ पठाउन लागि जानकारी दिएका छन्। स्विस सरकारले जुलाई 17 मा अमेरिकाबाट प्राप्त सूचना सार्वजनिक गरेको हो। यो कदमले युक्रेनमाथि जारी रुसी मिसाइल तथा ड्रोन आक्रमणको निरन्तर प्रतिरोध गर्न सहयोग पुर्याउने जनाइएको छ। स्विजरल्यान्डले सन् 2022 मा रेथियानद्वारा निर्मित 5 प्याट्रियट प्रणाली अर्डर गरेको थियो। ती प्रणालीको डेलिभरी सन् 2026 मा सुरु भएर 2028 सम्म चल्ने तय थियो। स्विजरल्यान्डले प्याट्रियट प्रणाली छनौट गर्नु लामो समयको हवाई रक्षा र निगरानी समीक्षाको हिस्सा भएको जनाएको छ। उसले 36 अमेरिकी F-35 लडाकु विमानको अर्डर पनि दिएको छ। गत वर्ष अमेरिकाले स्विजरल्यान्डलाई अर्डर गरिएको PSC-3 MSE इन्टरसेप्टरको एक समूह युक्रेनमा पठाइने जनाएको थियो। ती प्याट्रियट प्रणालीसँग प्रयोग गर्न सकिने सबैभन्दा उन्नत इन्टरसेप्टर मानिन्छन्। यसैबीच जर्मनीले पनि यो हप्ता अमेरिकाबाट 2 प्याट्रियट प्रणाली किनेर युक्रेनलाई दिने प्रस्ताव गरेको छ। जर्मन रक्षा मन्त्री बोरिस पिस्टोरियसले जुलाई 14 मा वासिङटन भ्रमणका क्रममा एक प्याट्रियट सेटअपको लागत इन्टरसेप्टरको संख्यामा निर्भर गर्दै करिब $1 अर्ब पर्ने बताएका थिए। पिस्टोरियसले अमेरिकी रक्षा मन्त्री पिट हेगसेथसँगको वार्तापछि खरिदबारे त्यहाँको प्रशासनसँग छलफल भइरहेको जानकारी दिए। लेनदेन सम्बन्धी बाँकी प्रश्न समाधान गर्न सकिने उनले बताए। अब पाकिस्तान र कोरियामा भारी वर्षा र बाढीको खबर। भारी वर्षाका कारण आएको बाढीका कारण पछिल्लो 24 घण्टामा पाकिस्तानको पन्जाब प्रान्तमा 63 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परेर 300 जना घाइते भएको पनि पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। धेरैजसो मृत्यु लाहोर, फैसलाबाद, ओकारा, साहिवाल, पाकपट्टन र चकवालमा भएको छ। यी क्षेत्रहरूमा 125 भन्दा बढी घरहरू क्षतिग्रस्त भएका छन्। पाकिस्तान मौसम विभागले पहिले नै देशभर मुसलधारी वर्षाको चेतावनी जारी गरिसकेको छ। रावलपिण्डी, र वरपरका क्षेत्रहरूमा भारी वर्षाका कारण नदीहरू उर्लिएका छन्। नागरिकहरूलाई अनावश्यक यात्रा नगर्न र बिजुलीको तार आदिबाट टाढा रहन सल्लाह दिइएको छ। पानीको सतह निरन्तर बढ्दै गएका कारण रावलपिण्डीको गवाल मण्डी र कटारियन पुलहरूमा बाढीको चेतावनी जारी गरिएको छ। साथै रावलपिण्डीमा बिदा घोषणा गरिएको छ। यस्तै दक्षिण कोरियामा 120 वर्ष यताकै सबैभन्दा भारी वर्षाका कारण देशका धेरै भाग डुबानमा परेका छन्। त्यहाँको मौसम एजेन्सीका अनुसार एक क्षेत्रमा सन् 1904मा पूर्ण रेकर्ड सुरु भए यता प्रति घण्टा सबैभन्दा धेरै वर्षा भएको छ। दक्षिण कोरियामा सामान्यतया जुलाईमा मनसुनी वर्षा हुन्छ, तर देशको दक्षिण चुङचेओङ प्रान्तका 3 क्षेत्रले यसै साता रेकर्ड गरिएको सबैभन्दा भारी वर्षा अनुभव गरेको आधिकारिक मौसम तथ्याङ्कले देखाएको छ। पश्चिमी सियोसन क्षेत्रमा 114.9 मिलिमिटर अर्थात् 4.5 इन्च प्रति घण्टाको उच्च वर्षा भएको थियो। यो स्तर सामान्यतया 100 वर्षमा एकपटक मात्र देखिन्छ। मौसम एजेन्सीका एक अधिकारीले भने यो सन् 1904 पछि सबैभन्दा उच्च दर हो। ती अधिकारीका अनुसार भारी वर्षा उत्तरी प्रशान्त उच्च चापको किनारमा बग्ने न्यानो र ओसिलो हावाका कारण भएको थियो, जसले बलियो वायुमण्डलीय अस्थिरता निम्त्याएको हो। दक्षिण कोरियाली प्रसारणकर्ताहरूले सेओसनमा पानीको दलदल बजार र अपार्टमेन्ट कम्प्लेक्सका साथै पार्क गरिएका कारहरू डुबानमा परेको विभिन्न भिडियोमा देखिएका छन्। दक्षिण चुङचेओङ प्रान्तमा रहेको होङसेओङ काउन्टीका बासिन्दालाई नजिकैको खोलामा आएको बाढीका कारण तुरुन्तै सुरक्षित स्थानमा जान आदेश दिएको थियो। काउन्टीका धेरै विद्यालय र नर्सरीहरू पनि बन्द गरिएका थिए। राजधानी सियोलबाट करिब 50 किलोमिटर अर्थात् 31 माइल दक्षिणमा रहेको ओसान सहरमा ओभरपासबाट 10 मिटर अग्लो अर्थात् 33 फिट रिटेनिङ वाल सडकमा खसेपछि एक चालकको मृत्यु भएको छ। मुसलधारे वर्षाबाट पीडित 1007 जनालाई सुरक्षित स्थानमा सारिएको छ। 1041 जना अस्थायी आश्रयस्थलमा रहेका छन्। मौसम एजेन्सीले शनिबारसम्म देशमा थप वर्षा हुने अनुमान गरेको छ। अब इरानको खबर। जनवरीदेखि अहिलेसम्म इरानले 14 लाख भन्दा बढी अफगानी नागरिकलाई जबरजस्ती देशबाट निकालेको छ। संयुक्त राष्ट्रसंघ युएनको शरणार्थी निकायका अनुसार इरान र अफगानिस्तानको सीमामा दैनिक करिब 20,000 अफगान नागरिकलाई जबरजस्ती फर्काइँदैछ। यो क्रम विशेष गरी गत महिनाको इरान इजरायल 12 दिने युद्धपछि बढेको हो। इरानले 24 जुनदेखि 9 जुलाईसम्मको 16 दिनभित्रै 5 लाख भन्दा बढी अफगानहरूलाई देश निकाला गर्यो। इरानले मार्च 2025मा अवैध रूपमा बसिरहेका अफगानीहरूले जुन 6 जुलाईसम्म देश छोड्नुपर्ने र नछाडे निकालिने घोषणा गरेको थियो। इरानी अधिकारीहरूले अफगानीहरू इजरायल र अमेरिकाका लागि जासुसी, आतंकवादी हमला तथा ड्रोन बनाउने गतिविधिमा संलग्न रहेको आरोप लगाउँदै आएका छन्। धेरै अफगानीहरूले आफूहरूलाई कुटपिट गरिएको, पैसा खोसिएको र नाबालिगहरूलाई आमा बुबा बिना नै अफगानिस्तान पठाइएको बताएका छन्। हामीलाई फोहोर झैं फालियो। न्युयोर्क टाइम्ससँग कुरा गर्दै अफगानीहरूले आफूहरूसँग पर्याप्त सामान न कुनै भविष्यप्रति आशाको अवस्था रहेको बताएका छन्। गार्जियनसँग कुरा गर्दै एक अफगानी महिलाले भनिन्, अधिकारीहरू राति आए, बच्चाहरूका लुगा समेत ल्याउन दिएनन्, हामीलाई फोहोर झैं फालियो। बाटोमा ब्याङ्क कार्डबाट पैसा निकालियो, पानीको बोतलको 80 रुपैयाँ र स्यान्डविचको 170 रुपैयाँ लियो। इजरायलसँगको युद्धपछि इरानमा अफगानीहरूमाथि जातीय घृणा बढेको छ। कैयौं अफगानीहरूमाथि गालीगलौज, छुरा आक्रमण र ज्याला खोसिनेसम्म भएको उनीहरूले अन्तर्राष्ट्रिय सञ्चार संस्थाहरूसँग कुराकानीको क्रममा भनेका छन्। अब गाजापट्टिको खबर। दक्षिणी गाजापट्टिको खान युनिसमा रहेको सहायता वितरण केन्द्रमा 21 जना प्यालेस्टाइनीहरूको मृत्यु भएको गाजा स्थित स्वास्थ्य अधिकारीहरूले बताएका छन्। मृत्यु हुने मध्ये 15 जनाको मृत्यु भिडमा ग्यास छरेपछि भएको भागदौडका कारण निसासिएर भएको स्वास्थ्य अधिकारीहरूले एक विज्ञप्तिमा बताएका छन्। पहिलोपटक सहायता वितरण केन्द्रहरूमा नागरिकहरूमा निसासिएर र गम्भीर भागदौडका कारण मृत्यु भएको हो। अमेरिका समर्थित गाजा मानवीय फाउन्डेसनका अनुसार भिडमा आन्दोलनकारीहरूले ग्यास छर्किएका थिए। कमजोर व्यवस्थापन र सञ्चालनका कारण यस्ता दुर्घटना हुने गरेको अध्ययन टोलीको निष्कर्ष छ। इराकको वाशिद प्रान्तको राजधानी कुटमा रहेको एक हाइपर मार्केटमा भएको आगलागीमा मृत्यु हुनेको संख्या 61 पुगेको छ। गृह मन्त्रालयको एक विज्ञप्ति अनुसार बुधबार राति एउटा रेस्टुरेन्ट र हाइपर मार्केट रहेको 5 तले व्यावसायिक भवनमा ठूलो आगलागी भएको थियो। यो भवन 7 दिन अघि मात्रै खुलेको थियो। 61 जना पीडित मध्ये धेरैजसोको मृत्यु भारी धुवाको कारणले निसासिएर भएको हो। तीमध्ये 14 जनाको पहिचान नभएको जलेका शवहरू छन्। आगो नियन्त्रणमा ल्याइएको र नागरिक रक्षा टोलीहरूले भवनभित्र फँसेका 45 भन्दा बढी मानिसहरूलाई उद्धार गर्न सफल भएको बताइएको छ। अब विश्व समाचारको अन्त्यमा जाँदा जाँदै बार्सिलोनामा सम्झौता नवीकरण गरेका लमिनको खबर।
एफसी बार्सिलोनाका स्टार लमिन यमालले औपचारिक रूपमा सम्झौता नवीकरणमा हस्ताक्षर गरेका छन्। टोलीसँग उनको समय 2031 सम्म विस्तार गरिएको छ। गत आइतबार 18 वर्ष पुगेका यमाल आफ्नो परिवारसँगै एफसी बार्सिलोनाको कार्यालयमा थिए, जहाँ उनले क्लब अध्यक्ष जोन लापोर्टासँगै आफ्नो समयावधि थप्ने सम्झौतामा हस्ताक्षर गरे। लमिन यमालले 10 नम्बरको जर्सी लगाउनेछन्, जुन बार्सिलोनाका विगतका स्टार मेसी लगायतले लगाएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।